फाइनली गाइस भन्दा भन्दा दाईहरूलाई सबैलाई भेटेँ होइन, दुवैजनालाई। यहाँ हुनुहुन्छ यता समीर दाई होइन, अनि यतापट्टि हो प्रेम दाई।
नमस्कार गाइस, बहुत दूरदेखि टाढा बाटोदेखि।
अङ्कल एक गीत सुनादिजे न। गीत नेपाली आउँछ?
अब भोलि बाबु, भोलि भोलि।
So hey guys, good morning, welcome back to my new vlog. So आजको दिन नयाँ दिनको साथ सुरुवात। बाजेले चाहिँ मलाई आज धेरै काम दिएको छ कि मोटरमा पानी हाल्नु अरे, त्यसको बादमा चाहिँ माटी बोक्नु अरे। कता लिएर जानु अरे बाजे?
उता गेटमा उहाँ।
कता कता? हमारा बाजे यहाँ बसेर गफ गर्दैछ, बिहाको लागि चर्चा चल्दैछ कि दादाको चाहिँ। त्यसको लागि चाहिँ अब कुराहरू गरिन्छ नि त बुढोपाकाहरू बसेर होइन। मेरो काम चाहिँ बनिन्छ गाइस, माटी लिएर जानु, उहाँ बोक्नु पर्ने छ क्या। उहाँ गेट पनि रेडी भइसकेको छ, उहाँ चाहिँ बाजेले पुरा रेडी गरेर खतम। गाइस हाम्रो गाउँमा चाहिँ फेरि रे बजाउने आएको छ क्या, सालले प्रत्येक एक बार एक बार आइरहेको छ। बाजेले चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो त्यो जग्गा चाहिँ लगेर माटी पुरा थ्यासेर हालिदिनु भन्नु होइन, यस्तो स्लोप गर्नुपर्छ नि त त्यसको लागि होइन। गुरुजी कहाँ से आप?
गोरखपुर।
गोरखपुर से।
उपी।
कता लिएर हाल्नु बाजे? यहाँ यसमा न यहाँ,
यहाँ यहाँ
अनि उहाँ खाल्टा देखाउँछ। अनि
यहाँ मात्रै लगाउनु पर्छ।
एकदम मजबुत बनाइदिए बाजेले, तिनवटा गेट नङ्ला होला क्या, यताबाट पनि ढुक्नु सक्छ यताबाट पनि ढुक्नु। गुरुजीले चाहिँ खतरा गाना गाउँछ, रे रे बजाउने। अङ्कल एक गीत सुनादिजे न। गीत नेपाली आउँछ?
अब भोलि बाबु, भोलि भोलि।
कता बाजे? गाइस बाजेले चाहिँ यहाँ मजासँगले खिच्दैछ होइन, हामीले चाहिँ हेर्ने होइन कि, एक्चुअलमा चाहिँ हामीले चाहिँ माटी बोकेर आएको होइन, बाजेले चाहिँ यहाँ खिच्दैछ। अरू एउटा कुरा गाइस, यो आउने पुस महिनाको 14 र 15 गते यहाँ हाम्रो यहाँ चाहिँ हुँदैछ लसर पेङ्रीमा होइन, गुरुङ लसर। यहाँ चाहिँ अब सामेल हुँदैछ समीर दाई र प्रेम दाई होइन, यति टाढोदेखिबाट उनीहरू एक्चुअलमा भन्नु गयो भने अस्ति निक्लेको थियो घरदेखिबाट चाहिँ। अनि त्यसको बादमा चाहिँ गोर्खा आक्सु गोल्डन जुब्ली भनेर थियो होइन दुलियाजानमा, उहाँ चाहिँ उनीहरूले अब भिडियो सिडियो बनाइसकेर त्यसको बादमा चाहिँ अहिले चाहिँ अब लसरको लागि निक्लेको छ होइन। अब मैले खुद इन्भाइट गरेको दाईहरूलाई चाहिँ, सो यहाँ आउँदैछ। सो धेरै खुसी लाग्छ आफूलाई पनि। अरू आउँदैछ, आइपुग्नु भनेर मार्केट आइपुगेछ। अब म पनि लिनुको लागि जानुपर्छ गाइस। सो यति काम पनि सकिसकेँ, फटाफट यहाँबाट चाहिँ अब निस्किनुपर्छ गाइस। मुखसुख धोएँ, खुट्टा पनि धोइसकेँ होइन। अब चाहिँ जाने हो दाईहरूलाई लिनुको लागि, पिकअप गर्नुको लागि होइन, समीर दाई प्रेम दाई दुवैजनालाई। सो अलिकति लेट भयो होला, उनीहरू चाहिँ जल्दी आइपुगेछ नि त। दादा उहाँ काम गर्थ्यो, त्यसको लागि दादाले चाहिँ अब स्कुटी लिएको थिएन, अहिले चाहिँ आइपुग्यो। दादा पनि आउँदैछ, दुईजना मिलेर सँगै जानुपर्छ नि त होइन। ल गाइस दादा पनि आइपुग्यो, अब चाहिँ हामीहरू जाउँला होइन। हेलमेट लगाएर आएको छौ त अनि? हेलमेट लगाएर आएको छौ त अनि?
के गर्नु, डर लाग्यो नि।
ल है गाइस जल्दी जल्दी जाउँ। सो गाइस फाइनली चाहिँ म चाहिँ अब मार्केटमा आइपुगेको छु। दाईहरू चाहिँ खाना खानु ढुकेछ भन्छ होटलमा, कपडा दोकानको सामने। अब खोज्ने बेला थियो होइन, कुन चाहिँ दोकानमा ढुक्यो, कुन चाहिँ होटलमा ढुकेछ त्यो पनि हेर्नु पऱ्यो नि त होइन। 4-5वटा होटल चाहिँ यताउता, सो कतातिर ढुकेछ त्यतातिर खोज्नु पऱ्यो गाइस। गाइस यो हप्ता चाहिँ अलिकति खुर्सानीको दाम घटेछ होइन, अस्तिको हप्ता त 130 रुपियाँ थियो, योपालि चाहिँ अलिक 100 रुपियाँ किलो रहेछ, 50 रुपियाँ आधा केजी होइन। ठिकै छ, एकदम ठिक रेटमा दिँदो रहेछ अङ्कलले चाहिँ। स्पाइसी होइन अङ्कल, मतलब खारा होइन? गाइस एक आधा किलो लियो खुर्सानी, अब यो चाहिँ लिएर फेरि त्यसको बादमा भगाएर तेलहरू पनि लिनु छ है। आमा झोलामा पैसा धेरै छ होला है। फाइनली गाइस भन्दा भन्दा दाईहरूलाई सबैलाई भेटेँ होइन, दुवैजनालाई। यहाँ हुनुहुन्छ यता समीर दाई होइन, अनि यतापट्टि हो प्रेम दाई।
नमस्कार गाइस, बहुत दूरदेखि टाढा बाटोदेखि, टाढा बाटोदेखि।
कस्तो लाग्यो त सफर दाई? यता आउनु न अब दुईजना, कस्तो लाग्यो तपाईँहरूलाई सफर आउँदाखेरि? धेरै बढिया लाग्यो।
एकदम बढिया बढिया, खुसी लाग्यो के पहिलो बार आएको भिजिट गर्नु तपाईँहरूको गाउँमा।
हजुर
मेरो गाउँमा पनि गएको थियो नि त भाइ, यो होइन तपाईँहरूले यहाँ बोलाएको छ अब होइन, लसरमा त्यसो रमाइलो गर्नु आएको है गाइस।
दाईलाई चाहिँ अँ हजुर हजुर एकदम राम्रोसँगले इन्जोय गर्नुपर्छ। लेकिन हाम्रो यो टाउन चाहिँ यस्तै है, यहाँको हेर्नुहोस् यही हो बजार। यता चाहिँ यसलाई चाहिँ खुला बजार भन्छ, उतापट्टि प्याकेजिङ बजार, मतलब अलिक राम्रो, यतापट्टि अलिक सस्तो, जति दाम घटाउँछ त्यतिसम्म पाइन्छ यो चाहिँ, उतातिर चाहिँ अलिक बेसी दाम।
कपडाहरू चाहिँ कतिको सस्तो?
त जल्दी हामीहरू पनि जानुपर्छ होइन। दादा चाहिँ मोटर लिनु छ उनको, पानी मोटर लिएर सिधा यताबाट जानुपर्छ। आउँदा चाहिँ यता दलङ भएर आएको नि त। नि दाइले पनि ठुलै चिज किनेछ है, यहाँ हेर्नुहोस् मोटर पनि लिइसकेछ। भारी छ नि दादा, कति किलो होला?
5 केजी बेसी होला।
5 किलो बेसी छ नि। ल लिइ पनि सक्यौँ, अब चाहिँ घरतिर रवाना हुनुपर्छ है गाइस। यहाँ हेर्नुहोस्
15 केजीको बोरी।
लिदुमा आएर चाहिँ होइन, त्यो सानो बच्चाले चाहिँ यस्तो मुखमा हिर्काएछ ढुङ्गाले ट्रेनमा आउँदाखेरि। सो त्यसको लागि धेरै अलिकति आफूलाई पनि दुःख लाग्छ कि आफ्नो यहाँ आएर त्यस्तो भयो भने होइन।
ल यार आउँदाखेरि कसले ढुङ्गा हान्यो है, नाकमा लागेर खुनै निक्लियो नि।
केही छैन है, त्यही त यहाँ हेर न लागेछ,
भरे राम्रो भयो, लाग्ने ठाउँमा त यस्तो दुखेको नि।
के गर्छ ट्रेन अब त्यस्तै स्पिडमा आएको थियो, हानिदियो होला नि कुन चाहिँले होइन बच्चाले, त्यसलाई पनि भन्छ।
दरवाजाको छेउमा बस्नु त्यही नराम्रो क्या। बट भिडियोको लागि मैले बसेको थिएँ क्या,
तपाईँहरूको लाइन भिडियोको लाइन उसले चाहिँ दरवाजामा बसेर उठाउँछ, लेकिन के गर्छ बच्चाले चाहिँ उठाएर हान्दैछ क्या ढुङ्गा चाहिँ, त्यसलाई नि यस्तोमा लागेको छ।
भन्दा बेसी ठुलो थियो नि यत्रो।
ठुलोले हानेको त झन् लाग्थ्यो होला है।
खतम हुन्छ बर्बाद।
अहिले चाहिँ घरमा आइपुगेको छु होइन, अरू दाइहरूलाई पनि लिएर आइपुगेको छु। अरू यहाँ आएर अब चिया पनि खाइसकेर अब यसो रेस्ट गरेर होइन, धेरै थाकेको छ होइन। सो म पनि आएर यहाँ आएर अब गोबर बोकेको अरे, सरी काठ बोकेको अरे, अलिकति यहाँ लागिगयो कि यस्तो फुलिरहेको छ होइन। सो यहाँ चाहिँ दाइ समीर दाइ अनि उता प्रेम भाइ होइन, प्रेम दाइ सरी, राम्रो लाग्यो।
राम्रो लाग्यो भाइको घरमा आएर, एकदम बढिया।
हाम्रो गाउँ कस्तो लाग्यो तपाईँलाई? अब घुमेको त छैन, त्यही पनि अब अगाडिबाट घुमिन्छ होइन, लाखे धेरै घुमिन्छ।
अब घुमिन्छ अब अहिले लाए धेरै होइन।
लेकिन अब यस्तै हो गाउँघरको घर होइन, हामीको पनि यस्तै हो। अरू के भन्नु तपाईँहरूलाई पनि होइन, तपाईँहरूले अक्सर भिडियोमा देखिराख्नु भएको छ होला। दाइहरूलाई पनि ल्यायो, अब दाइहरूलाई मेरो लोसारमा लाने मेरो फर्ज बन्छ होइन, हामीको कल्चर देखाउने हो दाइहरूलाई। दाइहरूलाई उहाँ गएर अब भिडियो बनाउँदाखेरि कस्तो लाग्छ, घुमिँदा कस्तो लाग्छ होइन, कल्चर हेरेर कस मतलब मेरोतिरबाट चाहिँ राम्रो लाग्छ होला होइन। सो म पनि आशा गर्छु राम्रै होस् भनेर होइन यो प्रोग्राम चाहिँ। सो दाइहरूको लागि पनि राम्रै होस्। अब चाहिँ गाइस म चाहिँ भिडियो एडिट गर्ने, त्यसको बादमा चाहिँ भिडियो अपलोड गर्नुको लागि जानुपर्छ है। अब चाहिँ हामीहरू खाना खानु रेडी होइन। यहाँ चाहिँ मैले भात लिएको छु व्हाइट राइस, त्यसको बादमा यहाँ चाहिँ छ लोकल माछा, अनि यहाँ दाइहरूलाई पनि सम्पूर्ण दाइहरूलाई यहाँ बसाइदिएको छु होइन।
पुरा एकदम ड्याउ माया मलाई।
हाम्रो चाहिँ अब घर यस्तै हो, यसरी बसिन्छ आरामसे चटिया बसेर खाइन्छ। तपाईँहरूकोतिर कस्तो हो होइन?
हामीहरूको यो अब यस्तै
हामीको यस्तै हो अब हाम्रो चाहिँ है।
यस्तै हुन्छ,
परम्परादेखि मानिने रीतिरिवाज होइन,
हजुर हजुर,
पिरा भन्छ होइन, पिरा भन्छ।
हामीहरूको पिरा भन्छ लोकल, एकदम लोकल स्टाइल भने गोर्खाको गोर्खा खाना यस्तै हुन्छ है गाइस।
पिरामा बसेर यसो थालीमा बस्यो लोकल, यस्तै हो हजुर। सो
अलिक माया सपोर्ट गरिदिनु बिचारालाई होइन, मिहिनेत बहुत गर्दैछ विशाल गाउँले।
हजुर thank you हजुर। सो यस्तै हो गाइस, हामीको घर पनि यस्तै होइन, लेकिन अब मन चाहिँ ठुलो हुनुपर्छ है गाइस, घरभन्दा मन ठुलो होइन।
यस राइट, एकदम राइट।
धन नभए पनि मन चाहिँ ठुलो हुनु
हजुर
या I know.
ल।
ल तपाईँहरू पनि चालु गर्नुहोस्, म पनि चालु गर्ने।
स्टार्ट गर्नु ल।
ल ल
गाइस यो चाहिँ मेरो फर्स्ट बाइट है, लोकल।
म लिनु त देख सकते हैं कांच का थाल इस तरह है। तो चलो खाते हैं।
अहिले चाहिँ गाइस म फाइनली होइन बडो घरमा आइरहेको छु दादाहरू लिएर। अनि त्यसको बाद मामाले उसले चाहिँ मलाई भन्नुभएको छ मामा भन्नु भनेर होइन, सरकारी मामा अरे के। दाइहरूलाई लिएर अब अलिकति चिनजान गराइदिएँ होइन। यहाँ चाहिँ दादा ठुलो दादा, उहाँ ठुलो दादा, मैले दादा है, thank you so much, thank you.
मेरो भाइलाई सपोर्ट गर्नु है, हेर्ने मात्रै होइन, दाँत कुच्याएर सपोर्ट पनि गर्ने हो सब्सक्राइबर।
अनि उहाँ ठुलो दाइ सँगै जानुभएको थियो मसँग होइन। एक्चुअलमा दादासँग चाहिँ नागाल्यान्ड पनि गोटा एक्सप्लोर गरेर आयो कि, त्यहाँ बस्नु पाएन नि त, बस्नु पाएको अझै मजा लाग्थ्यो कि गाइस। त्यहाँ अलिकति एक्सप्लोर गर्नु, त्यहाँ कोहिमाको बजार होइन यति राम्रो छ कि मतलब सेकेन्ड काठमाडौँ होइन, यस्तो चोटी चोटीमा यस्तो घर छ, यस्तो मतलब जिन्दगीको फर्स्ट एक्सपिरियन्स कस्तो राम्रो लाग्छ होइन हेर्नुको लागि। सो बहुत राम्रो लागेको थियो, लेकिन घुम्नु पाएन, के गर्नु गाइस, त्यस्तै सिचुएसन पऱ्यो होइन। सो अहिले चाहिँ अब दाइलाई पनि यहाँ ल्याइदिएछु, चिनजान गराइदियो। अरू समीर दाई पनि उहाँभित्र हुनु, उहाँ चाहिँ गफ गर्दैछ अब पहिला जमानाको कुराहरू होइन।
मैले भनेको छु नि, मैले भाइ भन्नु
सो गाइस अब यहाँदेखि म चाहिँ कुरासुरा गरिसकेर त्यसको बादमा घर चाहिँ जाने हामी चाहिँ होइन।
आमालाई दिदी भन्नु होइन, बहिनी भन्नु, कालबाट फेरि भान्जी भन्नु।
सो घरमा गएर चाहिँ भिडियो एन्ड गर्नुपर्छ। एक्चुअलमा चाहिँ ब्याट्री पनि मेरो बहुत कम छ, एकदम रातो भइरहेछ गाइस। सो गाइस म चाहिँ फाइनली अहिले घरमा आएपछि होइन, सबैजना सुति पनि सकेको छ, एउटा तामुल पनि खाइदिएछ, हल्का रातो पनि भइरहेको थियो होइन। सो भाइहरू मनिष भाइ भक्कु भाइहरू पनि भेट्नु आएको थियो मामाजीलाई चाहिँ। सो उहाँ धेरै धेरैबाट सब्सक्राइबर भेट्नु आएको थियो राति 11 बजी होइन, 11 होइन झन् लगभग 12 बज्नु आँटेको थियो।
हजुर हजुर,
अहिले चाहिँ यहाँ भेटेर गएको छ। सो अहिले मामा पनि छ, मामालाई पनि पाइयो।
बिचरा यति इज्जत गर्दैछ होइन यहाँको अब होइन, हाम्रो यो विशाल गाउँले ब्लगदेखि चिन्नुभएको रहेछ। अनि फेरि मलाई पनि सब्सक्राइब गरिदियो, उसलाई पनि गरिदियो।
हजुर
त्यस्तै प्यार सपोर्ट राख्नु। हामीहरूको जति अब देश विदेशमा छरेको छ गोर्खाहरू, वा ओल आसाममा छ वा नेपालमा छ, हामीहरूको सारा संसारमा छ क्या नेपालीहरू।
हजुर हजुर हजुर
अनि विशाल गाउँले भनेर चाहिँ डिस्क्रिप्सन म दिन्छु, तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्।
हजुर
भोलिको ब्लगमा मेरो आउँछ है, बहुत माया पाएँ म यहाँ भानिस घरमा आएर। त भोलिको लागि म डिस्क्रिप्सनमा डालिदिन्छु, तपाईँहरूले विशाल गाउँले भनेर सब्सक्राइब गरिदिनु।
रेडी गर्नु।
मेरो समीर राई ब्लगमा आउँछ है। जय गोर्खा, जय ओखम, जय जुबिन गार्ग।
जय होम जय सबैजनालाई good night guys है,
चलो bye bye guys, good night, bye bye, love you all, see you,
see you. ल त सुत्नु है मजासँग।
good ल, Good night.
So guys प्रेम दाई चाहिँ उहीँ सुत्नु भएको छ दादा घरमा, धेरै निन्द्रा लाग्यो भने ऊ चाहिँ झ्याप भएको थियो, निन्द्राले चाहिँ एकदम उहाँ सुत्नु पाएन भनेर। सो ऊ चाहिँ उहाँ जाने बित्तिकै निदाइहाल्यो। सो हामी दुईजना चाहिँ आज भनेको पनि अब निन्द्रामा अँ अँ भन्यो होइन, हामी चाहिँ फर्केर आयौँ। सो केही छैन, भोलि जाँदाखेरि एकैसँग हामीहरू गुरुङ फाङ्सु जानुपर्छ, बिहान जानुपर्छ होइन। सो सबैजनालाई bye bye, good night, see you next भ्लगमा भेट्ने।